हामी यहाँ स्टोरी टेलिङ एउटा सानो प्रोग्राम छ, हामीसँग अथर हुनुहुन्छ, उहाँले अलिकति स्टार्ट गर्नुहुन्छ, हामी फेसबुकमा लाइभ पनि गर्दैछौँ। एकछिन स्टार्ट गर्ने त्यो सबैको।
हुन्छ, नमस्ते। आज असारको 29 गते शनिबारको दिन किताब क्याफेमा तपाईँहरू कथा सुन्न आउनुभएका अभिभावक र नानीहरू सबैजनालाई स्वागत गर्दछु। म आसमा अर्याल। आज हामी कथा सुन्दैछौँ। कथाको बारेमा त धेरै भनिराख्नु पर्दैन, बालबालिकाहरूलाई, नानीहरूलाई, बाबुहरूलाई कथा धेरै मनपर्छ। र आज हामीसँग एकजना यस्ता लेखक हुनुहुन्छ जसले बाल साहित्यको क्षेत्रमा नै आफ्नो जीवनलाई समर्पण गरिरहनु भएको छ। उहाँको नाम कार्तिकेय घिमिरे हो। कार्तिकेय सर भनेर हामी चिन्छौँ उहाँलाई। र उहाँका 100वटा भन्दा बढी पुस्तकहरू, कथाहरू, कविताहरू, बालबालिकाकै लागि केन्द्रित पुस्तकहरू उहाँको नेपाली, हिन्दी र मराठी भाषा, नेपाली, अङ्ग्रेजी र मराठी भाषामा प्रकाशित छन् र उहाँका 200वटा जति फुटकर कथाहरू पनि प्रकाशित छन्। त्यसो त उहाँ बाल साहित्य प्रतिष्ठान नेपालका अध्यक्ष पनि हुनुहुन्छ। मैले सरसर्ती यति कुराहरू भने। सुरुमा लेखकलाई बोलाउनुभन्दा अगाडि आज हामीसँग ललिता शर्मा म्याम पनि हुनुहुन्छ। पहिला लेखकलाई बोलाउनु अगाडि हामी ललिता म्यामको मुखबाट एउटा कथा सुन्छौँ। त्यो कथा कार्तिकेय सरले नै लेख्नु भएको कथा हामी ललिता म्यामबाट सुन्छौँ। ललिता म्याम।
बस्नुहोस्। बस्नु।
नमस्कार सबैजनालाई, सानो सानो प्यारा भाइ बहिनी, अभिभावकहरू अनि भाइ बहिनीहरूलाई। म नेपालगञ्जबाट यहाँ आएर कथा वाचन गर्न पाउँदा धेरै खुसी लागेको छ। सरलाई अनि कार्तिक सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। मेरो हातमा आज बागमती नदीमा भन्ने कथाको किताब हाम्रो कार्तिक सरले ल्याउनु भएको किताब छ। म यसैको कथा सुनाउन चाहन्छु। यो धेरै नै उपयोगी, शीर्षकले नै धेरै उपयोगी लागिराखेको छ मलाई। म सुरु गर्छु। आइतबारको दिन मैले नदीमा बोतल देखेँ। होइन बाबु, म कथा भन्छु, हुन्छ सुन्ने मन पर्छ पर्दैन कथा? ल है, म सुनाउँदैछु है। हेर, तिमी जस्तै सानो बाबुले के भेटेछ आइतबारको दिन। आइतबार भनेको थाहा छ? थाहा छ? इङ्ग्लिसमा के भन्छ आइतबारलाई? सन्डे हो। सन्डेको दिनमा यो तिमी जस्तै सानो साथीले के भेट्यो त? नदीको किनारमा खेल्न गएको बेलामा बोतल देखेछ है, बोतल देखेछ। तिमीहरू नदी किनारमा खेल्न जान्छौ जाँदैनौ? जाँदैन है, धेरै नजिकै जानु हुँदैन, डुब्ने पनि डर हुन्छ। ज्ञानी रहेछौ तिमीहरू। मैले बोतल टिपेर झोलामा हालेँ। तिमी जस्तै सानो बाबुले नदीको किनारमा बोतल देखे पनि के गर्यो? बोतल उठाएर झोलामा राख्यो है। सोमबारको दिन फेरि त्यो सानो बाबुको मम्मी जानुभएछ नदीको किनारमा। उहाँले के देख्नुभएछ त? फलामको डन्डी। थाहा छ डन्डी भनेको थाहा छ है? काठको डन्डी त थाहा होला है। हो, त्यस्तै फलामको डन्डी पनि हुन्छ। त्यस्तै मम्मीले चाहिँ देख्नुभएछ फलामको डन्डी। अनि मम्मीले पनि डन्डीलाई के गर्नुभयो? किनारमा ल्याउनु भयो। मङ्गलबारको दिन फेरि को गयो त? दाई, माइलो दाई है। त्यो सानो बाबुको माइलो दाई फेरि नदीको किनारमा जानुभएछ। उहाँले के देख्नुभयो? पुरानो साइकल एउटा नदीमा फालेको भेटाउनु भयो है। त्यसपछि दाईले पनि त्यो साइकल लिएर यसरी उठाएर बोकेर घरमा लिएर आउनुभयो। बुधबारको दिन फेरि दिदी पनि जानुभएछ त्यहाँ नदीको किनारमा। उहाँले चाहिँ के देख्नु भेटाउनु भयो त? यो के हो हेर त, के हो यो?
टायर है, भेरी गुड। टायर देख्नु भएछ, गाडीको टायर है। मन परेछ कि छैन? छ। टायर भेटाउनु भयो दिदीले। फेरि टायर पनि दिदीले घरमा लिएर आउनुभयो। किन ल्याएको होला है सबै फ्याँकेको सामान? मनमा लागिरहेछ नि किन ल्याएको होला भनेर है। अहिले हामीले किन ल्याएको रहेछ त्यो पनि थाहा पाउँछौँ। लिएर ल्याउनु भएछ घरमा। बिहिबारको दिन फेरि जेठो दाई पनि जानुभएछ खोलाको किनारमा। उहाँले के भेटाउनु भयो त? भाँचिएको कुर्सी। त्यो दाईले कुर्सी पनि घरमा ल्याउनु भएछ। उहाँले कुर्सी बोकेर किनारमा ल्याउनु भयो। हेर, कुर्सी बोकेर ल्याएको चित्रमा देख्यौ है। शुक्रबारको दिन बुबाले टिनको पाता देख्नुभयो। अब बुबाको पालो आयो लास्टमा है। बुबाले के देख्नुभयो त? टिनको पाता। टिनको पाता भनेको थाहा छ? टिन भनेको थाहा छ? थाहा छ कि छैन? घर छाएको हुन्छ नि, सानो सानो घरहरू। अहिले म देखाइदिउँला, हामी बाहिर गएको बेला यहीँ नजिकै छ टिन, म देखाइदिन्छु है। अहिले हामी बाहिर निक्लेको बेला म अहिले टिन देखाइदिन्छु। त्यो टिनको पाता पनि यही चित्रमा देखाइरहेको छ, यसरी घर छाएको है, टिनले घर छाएको यही हो टिनको पाता। अहिले त्यहाँ हामी बाहिर गएर पनि हेरौँला। टिनको पाता देख्नुभयो बुवाले, त्यो पनि उठाएर लिएर आउनुभयो बुवाले पनि घरमा। उहाँले पनि पाता किनारमा ल्याएर राख्नुभयो। अब शुक्रबार पछि के बार आउँछ त? फ्राइडे पछि के आउँछ? सटरडे है। सटरडे शनिबारको दिन आयो। शनिबारको दिनमा चाहिँ एउटा कबाडी सामान किन्न आउँछ नि, पुरानो सामान बेच्नुहोस् भन्दै आउँछ नि साइकल लिएर। सुनेको छ कि छैन? सुनेको छ है। त्यस्तै कबाडी आएछन् घरमा, शनिबारको दिन छुट्टी हुन्छ भनेर थाहा पाएर कबाडी आए, पुरानो सामानहरू दिनुहोस् बेच्नुहोस् भनेर। उनले सामान किनेर पैसा दिए। त्यो सबै सामान दाजुहरूले, बुवाले होइन, आमाले सबले लिएर राखेको सामान त कति काम लागेर है, कसैले चाहिँ त्यसको उपयोग नजानेर फ्याँकेको थियो होइन, तर त्यो त बिक्री पनि हुँदो रहेछ। घरमा ल्याएर राख्नुभयो, त्यो सामान कबाडीले किन्यो। अनि सामान किनेर के दिन्छ त कबाडीले? के दिन्छ? पैसा दियो। घरमा भएको पुरानो सामान बेच्ने गरेको छ कि छैन नानी बाबुहरूले? बेच्ने गरेको छ। मम्मीलाई भन्ने अब नफाल्ने सामानहरू है, जम्मा पारेर राख्ने अनि बेच्ने। बेच्नुभयो अनि कबाडीले सामान लिएर पैसा पनि दियो। त्यस पैसाले दाई दिदी र मैले कलम कापी किन्यौँ। कति काम लाग्यो हो कि होइन? हामीले चाहिँदैन भनेर फ्याँकेको सामान कस्तो काम लाग्दो रहेछ, बेचेर पैसा पाइँदो रहेछ। त्यो पैसाले हामीलाई चाहिने कलम कापी पनि किन्न पाउँछौँ। त्यस्तै यहाँ कथामा पनि ती सामानहरू बेचेको पैसाले कापी कलम किन्यौँ भनेको छ सानो बाबुले। आमा र बुवाले चामल दाल र औषधि किनेर ल्याउनु भयो। घरको सबै मान्छेलाई चाहिने सामान सबै आयो। सानो बच्चालाई कापी किताब कलम है। सानो सानो बच्चाहरूले के किने त्यो पैसाले? के किने बेटा? कापी कलम किने है। अनि आमा बुवाले के किन्नुभयो त? चामल दाल र औषधि, सबलाई चाहिने सामग्रीहरू। त्यस्तो फालेको वस्तुहरूबाट पनि हामीले बेचेर किन्न सक्यौँ। कति उपयोगी रहेछ है। अनि अर्को सबभन्दा ठुलो कुरा के भयो त? नदी पनि सफा भयो होइन, भयो कि भएन? नदीमा सबैले फ्याँकेको थियो, टायर पनि फ्याँकेको थियो, टिन फ्याँकेको थियो, फलामको डन्डी फ्याँकेको थियो, कुर्सी फ्याँकेको थियो है। त्यसले नदी फोहोर भएको थियो, त्यो पनि सफा भयो। त्यो सामानबाट हामीले बेचेर पैसा पनि पायौँ अनि हामीलाई चाहिने किताब कापीहरू पनि किन्यौँ। कस्तो लाग्यो त कहानी? मन पऱ्यो कि परेन?
हस्, धेरै धेरै धन्यवाद म्यामलाई अनि साना साना भाइ बहिनीहरूलाई। कार्तिकेय सर लेख्नुहुन्छ भन्ने कुरा मलाई अलिक पछि थाहा भयो, तर पहिला मैले सरलाई कुन रूपमा चिने भन्दाखेरि पहिला सरलाई चाहिँ मैले पुरस्कारहरू स्थापना गर्ने बालबालिकाहरूको लागि उहाँले कार्तिकेय ट्रस्टबाट उहाँले धेरै कामहरू गर्नुहुन्छ र वर्षेनी उहाँले प्रतिभाशाली बालबालिकाहरूलाई पुरस्कार पनि दिनुहुन्छ। त्यति मात्र होइन, उहाँले कथाहरू लेख्न चाहने अथवा बाल साहित्यमा काम गर्न चाहने लेखकहरू जो हुनुहुन्छ उहाँहरूलाई एकदमै प्रेरणा दिने काम पनि गर्नुहुन्छ र तिमीहरू जस्तै भाइ बहिनीहरूलाई कथा सुनाउनकै लागि भनेर उहाँ देशका 40-50 वटा जिल्लामा पुगिसक्नु भएको छ। त्यसैले उहाँको कामको क्षेत्र धेरै फराकिलो छ र उहाँलाई भाइ बहिनीहरू नै मनपर्छ। उहाँ बाल साहित्यलाई नै अगाडि बढाउँछु भनेर निरन्तर लागिरहनु भएको छ। अब हामी सरकै कथा सुन्ने हुन्छ? हुन्छ है।
Thank you आत्मा है, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। अब म आज सानो सानो साथीहरूलाई रमाइलो लाग्ने खालको दुई चारवटा कथा सुनाउँछु है। अब मैले सुनाउने पहिलो कथा हो आमा पप्पी छुट्यो। आमा पप्पी छुट्यो। एउटा सानो छाउरो छुट्यो एक दिन, के भयो त्यसपछि है त। पप्पीको छाउरो एउटा पप्पी छाउरो आशाको घरमा पालिएको थियो। एक दिनको कुरा हो, आशा आमासँग बजार गइन्, पप्पी पनि आमासँगै गयो। त्यसपछि के भयो त हेर्ने, त्यसपछि के भयो, आशाले बजारमा आइसक्रिम खाइन्, पप्पीले पनि रमाएर आइसक्रिम खायो। त्यसपछि उनीहरू लुगा सिउने दर्जी दाइकामा गए। दाइले आशाको पुतली लुगाका लागि नाप लिए। पप्पीले रमाएर हेऱ्यो। लौ अब एकछिन कथाका किताबहरू किनौँ, आमाले भन्नुभयो। उनीहरूले रमाएर हेर्दै किताब किने। पप्पी पनि किताबका चित्र हेरेर रमायो। एकछिनपछि उनीहरू अलि पर पुगे। त्यहाँ लुगा धुन दिने ठाउँ थियो, धोबी दाईको पसल, ड्राई क्लिन सप। आमाले धोएको लुगाको पोको लिनुभयो। त्यसपछि उनीहरू घर फर्किँदै थिए। आशाले गुरुआमालाई भेटिन्। आमा गुरुआमासँग कुरा गर्न थाल्नुभयो। हिँड्दै हिँड्दै उनीहरू मूल सडकमा पुगे। आशाले आफ्नी सानी साथी नयनालाई भेटिन्। उनीहरू पनि गफ गर्न थाले। ठिक त्यति बेला पप्पीले बाटो छेउको पसलमा सिसाभित्र सजाएको खेलौना छाउरीलाई देख्यो। के दङ्ग परेर ऊ चाहिँ हेर्न थाल्यो। आशा, नयना, आमा र गुरुआमा गफ गर्दै गर्दै सडक पारी पुग्नुभयो। पप्पीलाई पर देखेर आशा चिच्याउँदै कराई, आमा पप्पी छुट्यो भनेर कराई। उता केही छिनपछि पप्पीले यसो टाउको उठाएर हेऱ्यो, यताउता हेऱ्यो। आमा र आशालाई सडक पारी देखेर ऊ आत्तियो। एकचोटि दायाँतिर दौडियो, अर्को पटक बायाँतिर दौडियो। झन्डै उसलाई गाडीले किचेको। आशाले डरले आफ्ना आँखा दुवै हातले छपक्क छोपिन्। आमा के गर्ने नगर्ने हडबडाउँदै बस्नुभयो। उता पप्पी केही छिन डरायो, तर ऊ धेरै आत्तिएन। उसले ध्यान दिएर मान्छेले सडक पार गरेको हेऱ्यो। एकछिनपछि आशाले आँखाभरि आँसु पारेर सडकतिर हेरिन्। पप्पी अरू मान्छेसँगै सडक पार गर्ने ठाउँ जेब्रा क्रसबाट उनीहरूको पछि पछि लागेर आइरहेको थियो। यो देखेर आशा र नयना दुवै एकदमै खुसी भए। उनीहरूले ताली बजाएर पप्पीको प्रशंसा गरे। पप्पी रमाउँदै आशा छेउमा पुग्यो। आशाले धेरै बेर अँगालो मारेर पप्पीलाई माया गरिरह्यो। Thank you. अब यो आमा पप्पी छुट्यो भन्ने कथा एउटा हो है। यसलाई बुक आर्ट नेपालले प्रकाशित गरेको, ठुलो काठमाडौँ अफिस। अब अर्को कथा नयन हरायो। यो कथा दुई भाषामा प्रकाशित भएको छ। यसलाई पनि बुक आर्ट नेपालले प्रकाशित गरेको हो। अब तपाईँहरूलाई म अर्को कथा सुनाउन गइरहेको छु। यो कथाको शीर्षक हो नयन हरायो। एक दिन नयन हराएछ, त्यसपछि के भयो है त। काठमाडौँको हनुमान ढोकामा रमाइलो ठाउँ छ, त्यही ठाउँमा नयनको घर थियो। नयन कक्षा एकमा पढ्थ्यो। साथीहरूसँगै खेल्दै पढ्नलाई उसलाई खुब रमाइलो लाग्थ्यो।
सधैँ आमाको हात समातेर स्कुल जानु, स्कुलमा गएर पढ्नु अनि स्कुल छुट्टी भएपछि आमाको हात समातेर स्कुलबाट घर फर्कनु, यही नै नयनको काम थियो। एक दिन बिहानको समय थियो, नयन आमाको हात समातेर स्कुल गइरहेको थियो। अचानक मान्छेहरू आयो आयो भनेर कराउँदै भाग्न थाले। एउटा ठुलो साँडे आउँदै थियो। मान्छेहरू यताउति दौडेर भाग्दै थिए। भिडको ठेलठालमा नयनले समातेको आमाको हात छुट्यो। आमालाई भिडले ठेलेर पर पुर्यायो। नयन एक्लै भयो। उसले चारैतिर हेऱ्यो। उसलाई बेसरी रौ जस्तो लाग्यो, तर ऊ रोएन। अनि ऊ अलि अगाडि बढ्यो। अलि पर रहेको काल भैरवको मन्दिर उसले सधैँ देखिरहेको थियो। ऊ मन्दिर छेउमा गयो। अरू दिन आमाले ढोगे जस्तै गरी आज पनि उसले ढोग्यो, तर ऊ आज एक्लै थियो, डराएको पनि थियो। त्यसपछि उसले यताउति हेऱ्यो। आमासँग हिँडेको बेलामा मिलेका ठाउँहरू चिन्दै गयो। मक्खनको महादेवको मन्दिर पनि आइपुग्यो। उसले त्यो मन्दिरमा पनि आमाले गर्ने जसरी ढोक गर्यो। नयनले मन्दिरको पारीतिर उभिएका सैनिक दाइलाई देख्यो। आमाले सधैँ यही बाटो भएर स्कुल लैजाने गरेको कुरा सम्झियो। ऊ बाटोको छेउबाट हिँड्दै अलि पर पुग्यो। उसले त्यहाँ आइसक्रिम बेच्ने दाइलाई पनि देख्यो। अनि उसले देब्रेतिर घुमेर हेऱ्यो। त्यहाँ नजिकै उसको स्कुल थियो। ऊ दौडँदै स्कुलको गेटमा पुग्यो। आमा रोएर बसिरहनु भएको थियो। छोरो एक्लै बाटो पत्ता लगाएर आइपुगेको देखेर आमा छक्क पर्नुभयो। आमाले नयनलाई घमलङ्ग अँगालो मार्नुभयो। नयन हराएर चिन्तित भएका गुरु गुरुआमा सबैले उसलाई स्याबासी दिनुभयो। हेड सरले भन्नुभयो, नयन चलाक बालक हो, आपत पर्दा आत्तिएन। यस्तो बालकलाई स्कुलले 5वटा कथाको किताब उपहार दिनेछ। साथीहरू सबैले पर ताली बजाए। नयन खुसी भयो, रमायो। आमा झन् खुसी हुनुभयो। हस्, thank you. अब हाम्रो भाइहरू जस्तो ठुलो साथीहरूको लागि मजा आउने, सुन्न मजा आउने कथा सुनाउँछु तपाईँहरूलाई। यो कथाको शीर्षक हो म चोर होइन। म चोर होइन। मैले सुनाउने कथाको शीर्षक। त्यो दिन सबै साथीहरू दङ्ग परेर कमलाको सुनौलो कलम हेर्दै थिए। नयनले पनि नजिकै गएर कलम हेऱ्यो। कलम एकदमै राम्रो थियो, चिटिक्क टल्केको थियो। त्यो कलम देखेर नयनलाई लोभ लाग्यो। उसले कलम चोर्ने विचार गर्यो। यताउति हेरेर जुक्ति सोच्न थाल्यो। टङ टङ घन्टी लाग्यो। हाफ टाइममा सबै साथीहरू खाजा खान सुटुक्क बाहिर निस्किए। नयन पुसुक्क कमलाको बेन्चमा गयो। उसले सुटुक्क कमलाको झोलाबाट कलम निकाल्यो। त्यसपछि ऊ दौड्दै गएर चर्पलभित्र छिर्यो। अनि ऊ चुपचाप कक्षा कोठामा गएर बस्यो। टङ टङ घन्टी लाग्यो। गुरु पढाउन आउनुभयो। उसले कालो पाटीमा लेख्नुभएको सार्ने बेलामा कलम हरायो भन्दै कमला रुन थाली। कुन बदमासले चोर्यो हौ त्यो कलम? गुरुले कराउँदै भन्नुभयो, कहाँ बदमास मात्र हुनु र गुरु, त्यो कलम चोर्ने त फटानी हो। राधेले रिसाउँदै भने, छ्या, त्यस्तो चोरलाई के साथी भन्नु है? आशाले उठेर भने। आफ्नो मिल्ने साथी आशाले पनि त्यसो भनेपछि नयन झसङ्ग भयो। चुपचाप बसेको थियो। उसको मनमा धेरै कुरा खेल्न थाल्यो। उसलाई कलम चोरेकोमा पछुतो भयो, तर साथीहरू बोल्नै छोड्लान् भन्ने डरले उसले कलम आफूले लिएको कुरा पनि भन्न सकेन। स्कुल छुट्टी भयो। नयन घर पुग्यो। सधैँ हाँस्दै आउने छोरो न्याउरो अनुहार लगाएर आएको देखेर आमाले सोध्नुभयो, के भयो छोरा? नयनले केही होइन भनेर टार्यो। मनभरि धेरै कुरा सोचेर थोरै खाना खाएर नयन सुत्यो। मध्यरातमा अचानक नयन म चोर होइन, म चोर होइन भन्दै कराउँदै उठ्यो। आमाले उसलाई मायालु अगालो मार्दै भन्नुभयो, गल्ती गरेका छौ भने सच्याउ बाबु, गल्ती सच्याउनु भए आफै सोच, सकेन भने म सहयोग गरौँला नि। बिहान उठेपछि पनि नयनले धेरै बेर सोच्यो। आमाले उसलाई स्कुलसम्म पुर्याइदिनु भयो। नयन विद्यालय पुग्दा सबै विद्यार्थी प्रार्थनाको लागि चोरमा जम्मा भएका थिए। ऊ हतार हतार कक्षा कोठाभित्र छिर्यो। उसले सुटुक्क एउटा कागजमा बेरेर कमलाको झोलाभित्र कलम राखिदियो अनि ऊ दौडिँदै चोरमा गयो। पहिलो घन्टी लाग्यो टङ्ग। गुरु कक्षामा पढाउन आउनुभयो। कमलाले खुसी हुँदै भने, आहा, मेरो कलम भेटियो, कति ज्ञानी साथी रहेछ। एउटा कागजमा सरी लेखेर त्यसैमा कलम बेरेर मेरो झोलामा हालिदिएको रहेछ। त्यसपछि सबै साथीहरूले एकैछिनमा भने, आफूले गल्ती गरेको सुधार्ने साथी धेरै राम्रो रहेछ। नयनले पनि साथीले भन्ने कुरामा उनीहरूसँग हो हो भन्यो, तर उसले जीवनमा ठुलो शिक्षा पाइसकेको थियो। Thank you. भाइहरूको लागि। र अब एउटा फुच्ची नानी सूर्य भेट्न गई भन्ने कथा सुनाउँछु।
पढिसकेको छ।
यो कथा चाहिँ बुक आर्ट नेपालले प्रकाशित गरेको र यो कथाले चाहिँ 2073 सालमा 7 वर्ष मुनिका बालबालिकाहरूको लागि राम्रो किताब भनेर यसले पुरस्कार पनि पाएको छ। र अब तपाईँलाई सुनाउँछु फुच्ची नानी सूर्य भेट्न गइन्। फुच्ची नानी सूर्य भेट्न गइन्। तपाईँले पढिसकेको छ है किताब। ल, फुच्ची नानी सूर्य भेट्न गइन्। नानी सानी थिइन्, कक्षा 2 मा पढ्थिन्। एक दिन उनी विद्यालयबाट रमाउँदै घरमा आइन्। भान्सा कोठामा खकखकाउँदै आमा कराइरहनु भएको थियो। के भयो आमा, तपाईँ किन रिसाउनु भएको? नानीले सोधिन्। के भयो आमा, तपाईँ किन रिसाउनु भएको? नानीले सोधिन्। के हुनु नि छोरी, ग्यास नै सकियो, अब के गरी खाजा पकाउने हो? तिम्रो बाबा पनि घरमा हुनुहुन्न, आमाले दिक्क मान्दै भन्नुभयो। फुच्ची नानी दुखी भइन्, उनलाई एकदमै भोक लागिरहेको थियो। ल अब के गर्ने, खाजा कसरी पकाएर खाने हो? नानीले सोचिन्। उनी दिक्क मान्दै बगैँचामा गइन्। बगैँचामा रङ्गी चङ्गी फुल फुलेका थिए, शीतल हावा चलिरहेको थियो। नानी फुल हेर्दै रमाइन्। उनी थकाइ मार्न बगैँचाको आराम कुर्सीमा बसिन्। एकछिनपछि नानीले अचम्मको चरा देखिन्। त्यो चरा उनको बगैँचामा आएको थियो। त्यो चरा झट्ट हेर्दा डाकुसर जस्तो थियो, तर त्यसको जिउ अचम्मको थियो। नानीले चरालाई अचम्म मानेर हेरिन्। चराले के छ नानी, तिमी 2 कक्षामा पढ्छौ होइन भनेर सोध्यो। तिमी त बोल्ने चरा पो रहेछौ, तिम्रो नाम के हो नि? नानीले छक्क पर्दै सोधिन्। मेरो नाम फिरिरी हो, म त सगरमाथा हिमालबाट आएको हुँ, चराले दङ्ग पर्दै भन्यो। अनि किन आएको त यहाँ? नानीले सोधिन्। म तिमीलाई भेट्न आएको नि, चराले नानीको छेउमा आएर भन्यो। मलाई भेट्न रे? हेर कस्तो कुरा बनाउन जानेको, किन मलाई भेट्न आएको तिमी? नानीले छक्क पर्दै सोधिन्। तिमीलाई खानेकुरा पकाउने ग्यास दिन आएको नि, चराले पखेटा फटफट पार्दै भन्यो। झुट्टो कुरा, तिमीसँग कहाँ छ ग्यास, मलाई कसरी आगो दिन्छौ र? नानीले चराको नजिकै गएर सोधिन्। हेर नानी, मसँग आगो छैन, तर म तिमीलाई खाना पकाउन शक्ति दिने सूर्यलाई भेट्न लैजान सक्छु नि, चराले फुर्किँदै भन्यो। हो र कसरी? नानीले पक्क पर्दै सोधिन्। म कुकु गरेर कराउँछु अनि तिमी मेरो जिउमाथि चढेर च्याप्प समाएर बस्नु है, चराले सम्झाउँदै भन्यो। चरा कुकु गरेर करायो। फुच्ची नानी चराको जिउमा चढिन्। उनले च्याप्प चरालाई समातिन्। कस्तो गजब, चरा त माथि माथि उड्न थाल्यो। फुच्ची नानीले डराउँदै आँखा चिम्मो पारेर बन्द गरिन्। ओहो, आकाशको देश आइपुग्यो, कति रमाइलो। ल अब म यहाँभन्दा माथि जान सक्दिनँ, अब तिमी उत्र, चराले कराउँदै भन्यो। अब म के गर्ने त? नानीले रुन्चु स्वरमा भनिन्। अब तिमीलाई बादलले लगिदिन्छन्, बादललाई बोलाउन है, म तिमीलाई यहीँ कुरेर बस्छु, चराले माया गरेर सम्झाउँदै भन्यो। बादल बादल, तपाईँ कहाँ हुनुहुन्छ? फुच्ची नानीले कराउँदै भनिन्। को हो, किन कराएको? बाक्लो अग्लो बादल नानीको नजिक आइपुग्यो। म सूर्य भेट्न जान लागेको हुँ, मलाई लगिदिनुहोस् न है, नानीले अनुरोध गरिन्। ल ठिक छ, म गुडुङ गुडुङ गरेर कराउँछु अनि तिमी मेरो जिउमा थपक्क बस्नु है, बादलले भन्यो। बादल गुडुङ गुडुङ गरेपछि फुच्ची नानी बादलको जिउमा चढिन्। ओहो, जताततै कालै कालो अँध्यारो, बादल पुग्यो, उडिरहेको कति डरलाग्दो ठाउँ नि। फुच्ची नानी अचम्मको दृश्य हेर्दै जोडसँग कराइन्। उनको मुटु ढुकढुक गर्यो। उनले एक टकसँग तुहाएर हेरिरहेका थिइन्। अचानक चमचम चम्किरहेका ताराहरू देखिए। ताराहरूको बिचमा ठुलो तारा पनि थियो। त्यो तारा असाध्यै राम्रो थियो। आहा, कति राम्रो तारा, नानीले दङ्ग पर्दै भनिन्। ल अब उत्र, म यहाँभन्दा माथि जान सक्दिनँ। तिमी अब चन्द्रमालाई गएर भन्नु, म यहाँ तिमीलाई कुरेर बस्छु है। बादलले फुच्ची नानीलाई सम्झाउँदै भन्यो। चन्द्रमा चन्द्रमा, प्यारो प्यारो चन्द्रमा, तपाईँ कहाँ हुनुहुन्छ? फुच्ची नानीले चन्द्रमालाई बोलाउँदै भनिन्, को हो आज, को आयो मेरो देशमा? चन्द्रमाले अचम्म मान्दै फुच्ची नानीलाई हेरिन्। आहा, कति राम्रो चन्द्रमा, मलाई तपाईँ कति राम्री है, परिभन्दा पनि राम्री। नानीले खुसी हुँदै भनिन्, धन्यवाद सानी, तिमी पनि कति राम्री छौ, यति टाढा किन आएकी तिमी? चन्द्रमाले मुसुक्क हाँस्दै सोधिन्। म सूर्यलाई भेट्न हिँडेकी, मलाई सूर्यसम्म पुर्याइदिनुहोस् न दिदी। नानीले अनुरोध गर्दै भनिन्। ल हुन्छ, म चमचम गरेर चम्किन्छु अनि तिमी मेरो हात च्याप्प समाउनु है, चन्द्रमाले भनिन्। चन्द्रमा चमचम गर्दै चम्किन्। फुच्ची नानीले उनको हात समाइन्। चन्द्रमा उडिन्, नानी पनि सँगसँगै उडिन्। ओहो, कस्तो अचम्मको संसार, चारैतिर थरी थरी रङका बत्ती बलिरहेको जस्तो रमाइलो उज्यालो, जता हेरे पनि टिलिक्क टल्कने चमक्क चम्कने आगोका डल्लाहरू, कति राम्रा राम्रा थरी थरीका ताराहरू, रातो पहेँलो निलो अनि थरीका ताराहरू। ल अब सूर्यको देश आइपुग्यो, यहाँभन्दा माथि तिमी जानुहुन्न, म यहीँ तिमीलाई कुरेर बस्छु, त्यो ढोकामा गएर सूर्यलाई भेट्न आएको भन्नु है, चन्द्रमाले नानीलाई सम्झाउँदै भन्ने। तातो ठाउँमा असिन पसिन हुँदै नानी ढोकासम्म पुगिन्। उनले ढोकामा उभिएका सैनिकलाई अनुरोध गर्दै भनिन्, म सूर्यलाई भेट्न आएको हुँ, मलाई भेट गराइदिनुहोस् न है। सैनिकले एकछिन अचम्म मान्दै नानीलाई हेरे। त्यसपछि उनले आदेश दिँदै भने, ल एकछिन पर्ख, म खबर पठाउँछु।
एकछिनपछि सैनिकले नानीलाई भित्र लगे। ओहो, कस्तो अचम्म, जिउभरि हुर्र आगो बनिरहेको आकृति आइपुग्यो। भन, के भन्नु छ? म नै सूर्य हुँ, किन आएकी हौ तिमी मलाई भेट्न? सूर्यले सोधे। त्यसपछि फुच्ची नानीले अद्भुत नमस्कार गर्दै भनिन्, सूर्य हजुर, मेरो नाम आशा हो। आज विद्यालयबाट भोकाएर घर आएको थिएँ, ग्यास सकिएर केही खान पाइनँ। म तपाईँलाई खाना पकाउने शक्ति लिन आएको हुँ। फेरि चराले भनेको तपाईँसँग त्यो शक्ति छ रे, मलाई त्यही दिनुहोस् न है। नानीको कुरा सुनेर सूर्य हाहा हाँसे। लौ ठिक छ, मेरो कुरा बुझे। मेरो शक्तिलाई मानिसहरू सूर्य शक्ति भन्छन्। म तिमीलाई सोलर प्यानल दिन्छु, त्यसलाई घरमा लगेर जोडजाट पार्नु अनि शक्ति निस्किन्छ, तिमी खाना पकाएर खानु है। सूर्यले नानीलाई सम्झाउँदै भने। नानी हुन्छ भने टाउको हल्लाइन्। उनले ढोक गरेर सूर्यलाई कृतज्ञता व्यक्त गरिन्, धन्यवाद दिइन्। यसरी सूर्यसँग उपहार लिएर आएकी नानीलाई देखेर चन्द्रमा खुसी भइन्। त्यसपछि चन्द्रमासँगै नानी बादलको ठाउँमा पुगिन्। बादल नानी खुसी भएको देखेर झन् खुसी भयो अनि चरा त नानीलाई देख्ने बित्तिकै खुसीले नाच्न थाल्यो। उड्दै उड्दै चरा र नानी सँगै घर आइपुगे। घरमा आज पहिलोपल्ट नानीले सूर्य शक्तिको चुलोबाट खाना पकाइन्। त्यो खाना नानीले पनि खाइन्, त्यो खाना चरीले पनि खायो। त्यसपछि अकस्मात आमा कराउनु भएको आवाज आयो, छोरी तिमी कहाँ छौ? ल छिटो खाना खान आऊ, मैले खाना बनाएँ। फुच्ची नानी झसङ्ग हुँदै बिउजिन्। उनले यताउति हेरिन्। उनलाई आफ्नो छेउबाट त्यो ठुलो चरा फिरिरी उड्दै उड्दै आकाशतिर गइरहेको झैँ लाग्यो। उनले हात हल्लाएर बाई बाई गरेको अभिनय गरिन्। अनि यति रमाइलो सपनाको घटना कसैलाई नभन्ने बाचा गर्दै फुच्ची नानी दौड्दै खाना खान भान्सामा गइन्। साँच्चै फुच्ची नानीलाई साह्रै भोक लागिरहेको थियो, तर उनको मन भने फिरिरी चरासँगै उडिरहेको थियो। धन्यवाद। राम्रो चित्र हाम्रो अबिन श्रेष्ठ सरले बनाउनु भएको हो यो किताबको चित्र। त्यस्तै अघि सुनाएको म चोर होइनको चाहिँ हाम्रो राजु बाबु साक्षी सरले बनाउनु भएको हो। त्यसपछि नयन हराएको चाहिँ हाम्रो समित श्रेष्ठ भाइले चित्र बनाउनु भएको र अनि अर्को पप्पी छुट्यो किताबको चाहिँ चित्रकार साथी सुमन महर्जन हुनुहुन्छ। यति हुनुहुन्छ है। अब अन्तिम तपाईँहरूलाई म एउटा अन्तिम कथा नयाँ पाहुना त्यो सुनाउँछु होइन, अनि त्यसपछि बिट मार्छु। नयाँ पाहुना कथा, यसको चित्रकार समित श्रेष्ठ हुनुहुन्छ। एक दिन घरमा नयाँ पाहुना आएछ। त्यो नयाँ पाहुना को हो को हो भन्दा भन्दै अन्तिममा गएर चाहिँ बुझिन्छ है। ल यो ती सानो भाइ बहिनीलाई मनपर्ने कथा। नानी, तिमीलाई भनेको मम्मीले, नानी आज हाम्रो घरमा नयाँ पाहुना आउँछ नि भनेर आमाले भन्नुभएछ। त्यसपछि उसले अचम्म माने, को होला त्यो भनेर यसरी झ्यालबाट हेरे है। त्यसपछि फेरि अङ्कल हो कि भनेर हेरिन् यसो बाहिर, अनि फेरि भाउजू हो कि भनेर हेरिन्, अन्टी आउनु हुने हो कि भनेर हेरिन्। त्यसपछि फेरि को आउँदैछ त, को आउने हो आज? त्यसपछि फेरि ओहो होइन कोही आएछ हाम्रो पाहुना, उहाँ नै हो कि भनेर दौडिदियो नि, तर उहाँ त होइन रहेछ। त्यसपछि फेरि आमा आमा भन्नुहोस् न को आउँछ हाम्रो पाहुना, ल आऊ हेर भनेर आमाले गोठमा लिएर जानुभयो। अनि गोठमा बिस्तारै गाई ब्याउँदै थियो, अनि गाई ब्याउने बेलामा सानो बाछीको टाउको बाहिर निस्किँदै थियो। त्यसपछि आमाले भन्नुभयो, ल हेर हाम्रो नयाँ पाहुना गाईको बाछो, आहा कति मजा भयो, हाम्रो घरमा को आयो, नयाँ पाहुना आयो, ल thank you. त्यो चाहिँ हाम्रो समित श्रेष्ठ भाइले बनाउनु भएको हो होइन। त्यस्तै गरी अब आज सुनाउने कथा यो हात्ती हरायो भन्ने पनि थियो, बुक प्यालेसले छापेको। त्यसपछि अब सानो सानो भाइ बहिनीहरूको लागि हुने प्रायः सबै कथा सकियो। एउटा हाम्रो अलिक टाढा बसेर कथा सिर्जना गर्नुहुने साथी हुनुहुन्छ यता केबी सिम्पल भन्ने, उहाँको बिचमा हामीले निकालेको एउटा किताब छ लच्छिनको दाँत भन्ने। यो साना बालबालिकालाई असाध्यै मनपर्ने किताब हो यो। म यो कथा सुनाएर आजको कथा वाचनलाई बिच मार्छु। लच्छिनको दाँत, यसको लेखक हुनुहुन्छ केबी सिम्पल र यसमा चित्राङ्कन गर्नुभएको हो राजु बाबु साकी सारबले। धना आमासँग लच्छिनको दाँत थियो। त्यो दाँतमा धन सम्पत्ति बढाउने शक्ति थियो, तर आमालाई आफूसँग भएको दाँत लच्छिनको छ भन्ने कुरा चाहिँ थाहा थिएन। आमाका छोराछोरी थिएनन्। आमाका साथी कुकुर, बिरालो र मुसो थिए। तिनीहरू सानैदेखि आमाकै घरमा पालिएका थिए। तिनीहरूलाई आमाले आफ्ना छोराछोरीलाई जत्तिकै माया गर्थिन्, उनीहरू पनि आमालाई धेरै माया गर्दथे।
एक दिनको कुरा हो, एकजना जोगी भिक्षा माग्न आयो। उसले धनामालाई निहालेर हेऱ्यो। आमासँग लक्षणको दाँत भएको कुरा थाहा पायो। जोगीले आमाको त्यो दाँत दिने जुक्ति सोच्यो। उसले आमालाई भन्यो, बजै तिमी धेरै धनी रहेछौ, यो दाँतले तिम्रो अनुहार पनि नराम्रो देखियो, यो दाँत फुकालेर सुनको दाँत लगाऊ अनि यो दाँत चाहिँ मलाई भिक्षामा देऊ। आमा अल्मलिन्, नदिउ त कसरी नदिउ, भगवानको रूप जस्ता जोगीले मागेका, फेरि दाँतले आफ्नो अनुहार बिगारेको कुरा पनि उनलाई ठिकै लाग्यो। त्यसपछि उनले आफूले सुनको दाँत बनाई लगाएर आफ्नो दाँत जोगीलाई भिक्षामा दिइन्। धेरै टाढा रारा ताल पारी जोगीको गाउँ थियो। जोगी दाँत लिएर खुसी हुँदै हिँड्यो। कुकुर, बिरालो, मुसो र धना आमाले जोगीलाई टाढा पुगुन्जेलसम्म हेरिरहे। घर पुगेपछि जोगीले दाँत कसैले नदेखेको ठाउँमा लुकाएर राख्यो। ऊ सधैँ बिहान उठेर त्यो दाँतको पूजा गर्थ्यो। त्यसपछि दाँतको शक्तिले जोगी धनी हुँदै गयो। उसका घरमा पालेका कुकुर, बिरालो र मुसो पनि मोटाए। यता जोगीले दाँत लगेको दिनदेखि अलिअलि गर्दै धनामाको सम्पत्ति घट्दै गयो। घरमा पालेका कुकुर, बिरालो र मुसो पनि दुब्लाउँदै गए। एक दिन मुसाले आफ्नो घर किन गरिब हुँदै गयो, कचहरी बसौँ, छलफल गरौँ भनेर भन्यो। उसको कुरामा सबै सहमत भए। छलफलमा जोगीले भिक्षामा दाँत लगेको दिनदेखि यस्तो भएको भन्ने कुरामा सबै एकमत भए। भोलिपल्ट मुसो, बिरालो र कुकुरले दाँत लिन जोगीको घरमा जाने लागेको कुरा धना आमालाई सुनाए। आमाले चिन्ता मान्दै भनिन्, जोगीको घर धेरै टाढा छ, ठुलो दहपारी छ, तालमा डुब्ने डर हुन्छ, भोर नजाऊ, जे छ त्यसमा सन्तोष गरेर बाँचौँ। मुसो, बिरालो र कुकुरले आमालाई सम्झाएर मनाए। बिरालोले भन्यो, हाम्रो साथी कुकुर पौडी खेल्न सिपालु छ, ऊ दहमा पौडिन्छ, म उसको ढाडमाथि बस्छु र मेरो ढाडमाथि मुसो बस्छ। यसरी दह पारी जोगीको घरमा पुगेर हामी दाँत फिर्ता लिएर आउँछौँ। आमाले चिन्ता नलिनुहोला। आमाले उनीहरूलाई अक्षता पाती लगाइदिएर रुँदै बिदा गरिन्। कुकुर, बिरालो र मुसो फटाफट बाटो लागे। धेरै दिनपछि उनीहरू ठुलो दहमा पुगे। दह गहिरो थियो, हेर्दै डरलाग्दो थियो। लौ अब मेरो ढाडमा चढ, दुवै नडराइकन नहल्ली बस्नु है, कुकुरले साथीहरूलाई सम्झाउँदै भन्यो। त्यसपछि बिरालो कुकुरको ढाडमाथि चढ्यो अनि मुसो बिरालोमाथि चढ्यो। भोलिपल्ट उनीहरू जोगी घरमा पुगे। जोगी उनीहरूलाई देखेर छक्क पर्यो। उनीहरूले एकसाथ भने, हामी घुम्न आएका हौँ, तपाईँको घरमा बास पाइन्छ कि? थाकेका र दुब्लाएका कुकुर, बिरालो र मुसाको अवस्था देखेर जोगी फिस्सा हाँस्यो। उसले ल मेरा घरमा पालिएका कुकुर, बिरालो र मुसासँग मिलेर बस है भन्यो। धना आमाका घरका कुकुर, बिरालो, मुसो चलाक थिए। उनीहरूले साथी बनाएर फकाएर जोगीका घरका कुकुर, बिरालो, मुसालाई दाँत पुगाएको ठाउँको बारेमा सोधे। जोगीको घरको मुसाले दाँत धान राखेको खाट ढुकुटीभित्र काँसोको बटुकोमा गाईको दुधमा डुबाएर राखेको कुरा भनिदियो। धना आमाका मुसो, बिरालो र कुकुर मिलेर दाँत लैजाने एउटा गजबको जुक्ति सोचे। कचहरीमा सल्लाह गरेको जुक्ति अनुसार मुसाले खाट काट्यो, बिरालोले दुध खाइदियो, कुकुरले दाँत च्याप्प समातेर कानभित्र हाल्यो। त्यसपछि उनीहरू झिसपिसी बिहानीमै त्यहाँबाट हिँडे। भोलिपल्ट उनीहरू दहमा पुगे। दहमा झन् पानी बढेको थियो। बिरालो कुकुरको ढाडमाथि चढ्यो, मुसो बिरालोको ढाडमाथि चढ्यो। कुकुरले सिप देखाउँदै पौडी खेल्यो। बिरालो र मुसो नहल्लिकन चुपचाप बसे। दह पारी पुगेपछि कुकुरले आफ्नो कानमा परेको पानी झार्न कान यसो हल्लायो। लौ न नि, कानभित्रको पानी झार्नुभन्दा त दाँतको पानीमा झऱ्यो, बिरालोले आत्तिँदै भन्यो। पानीमा खसेको दाँतलाई अचानक एउटा माछाले खाइदियो। लौ न नि, अब के गर्ने, मुसाले भुरुक्क उफ्रिँदै भन्यो। फेरि कुकुर, बिरालो, मुसाले तुरुन्तै सल्लाह गरेर जुक्ति निकाले। उनीहरू हतपत पानी घट्टमा गए। घट्टबाट कोदो, गहुँ र मकै लिएर आए। त्यो खानेकुरा उनीहरूले दहको छेउमा फाले। सबै माछा सुल्ल पौड्दै दाना खान आए। ठिक त्यति बेला बिरालोले त्यो दाँत खाने माछालाई च्याप्प समातेर भुइँमा पछार्यो। जमिनमा माछा पर्न साथ त्यसलाई च्याप्प समातेर गरुडले लिएर गयो। लौ फसाद पर्यो, अब चाहिँ के गर्ने, मुसाले भन्यो। कुकुर, बिरालो र मुसाले सल्लाह गरे फेरि गजबको जुक्ति निकाले। जुक्ति अनुसार बिरालोले डोरीले बाँधेर कुनामा कुकुर र मुसो लुकेर बसे। बिरालो मरेको झैँ गरेर सुत्यो। एकछिनपछि बिरालाको मासु खान पाइने भयो भनेर लोभिँदै गरुड उडेर बिरालो छेउमा आइपुग्यो। कुकुरले फुर्तीसाथ गरुडलाई च्याप्प समात्यो। मुसा र बिरालोले मिलेर गरुडको पेटबाट अघि खाएको माछा निकाले अनि माछाको पेटमा धनामाको दाँत पनि भेटियो। त्यसपछि उनीहरू सब रमाउँदै घर पुगे। आमाले आफ्ना प्यारा कुकुर, बिरालो र मुसालाई अँगालो मारिन्। उनले घरमा चारैतिर बत्ती बालिन्, गाईको गोबरले लिपपोत गरिन्, ध्वजा पताकाले घर सजाइन् अनि कुकुर, बिरालो र मुसालाई दाँत लिएर आउने खबर भएको खुसियालीमा फुलको माला लगाइदिन्। भोलिपल्ट धनामाले सुनको दाँत निकालेर आफ्नो लक्षणको दाँत लगाइन्। अनि त उनको घरमा पहिलाको जस्तै दिन प्रतिदिन सम्पत्ति थपिँदै गयो। उनीहरूका खुसीका दिन फर्केर आए अनि सबै हाँसखुसी रमाएर बसे। Thank you. चाहिँ यो हुम्ला जुम्लातिरको किंवदन्ती कथामा आधारित कथा हो होइन। यसलाई चाहिँ हाम्रो केबी सिक्कलले लेख्नुभएको, चित्र बनाउने काम राजुबाबु साक्य सारबले गर्नुभएको, यो बुकआर्ट नेपालबाट प्रकाशित भएको किताब हो। ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। आज मैले सुनाएको कथा तपाईँहरूले सुनिदिनु भयो। अब आसमाले के भन्छु भन्ने छिन् ल आसमालाई।
मलाई त अझै सुन्न पुगेको थिएन है। म त पहिला पनि कथा सुन्न एकदमै के भने दिउँसो चिया पाउरोटी खाँदा पनि कथै सुन्नुपर्ने, बिहान बेलुका खाना खाँदा पनि कथा सुन्नुपर्ने। आज पनि खुब रमाइलो लाग्यो सरको यो कथा आज नजिकबाट मैले पनि सुन्ने मौका पाएँ है। साँच्चै एकदम के पछि के होला भनेको जस्तो। सन्देश आशुतोष कस्तो लाग्यो? राम्रो लाग्यो। राम्रो लाग्यो कथा, पक्कै राम्रो लाग्यो।
ल, धन्यवाद है।
अब भने ललिता म्यामले पनि एउटा कथा भन्छु भन्नुभएको छ। ललिता म्यामको आफ्नै कथा सुन्ने, हिजो पनि कार्यक्रममा हामी सँगै थियौँ। उहाँ नेपालगञ्ज बाँकेदेखि आउनुभएको छ। उहाँ शिक्षणमा लाग्नुभएको छ। मैले जहाँसम्म हिजोको कुरा सुन्दा यताउति, र उहाँले हिजो सपनाको क भनेर राम्रो कथा सुनाउँदै हुनुहुन्थ्यो कार्यक्रममा पनि। आज पनि उहाँको एउटा कथा हामी सुन्छौँ है त। ललिता शर्मा म्यामको एउटा कथा फेरि सुन्ने आज।
बालचित्रकथा सपनाको क, यसको शीर्षक। यसमा चित्राङ्कन गर्नुभएको छ सोनाम तामाङले। म कथा सुनाउँदैछु। जुनुले आज विद्यालयमा क पढ्न र लेख्न सिकिन्। घरमा आएर उनले गोलो बनाउँदै क लेख्ने कोसिस गरिन्। मिसले सिकाउनु भएको भन्दै मम्मीलाई देखाउन थालिन्। जुनुले कबाट कलम भन्दै पढेको र लेख्ने प्रयास गरेको देखेर मम्मी खुसी हुनुभयो। पढिसकेर जुनुले आफ्नो कापी, किताब र पेन्सिल झोलामा राखिन्। मम्मीले दिएको दाल, भात, तरकारी र दुध मिठो मानेर खाइन्। जुनुलाई हाई आयो। बाबाले सुत छोरी, तिमीलाई निद्रा लाग्यो भन्नुभयो। जुनु आफ्नो ओछ्यानमा गएर सुतिन्। केही बेर पछि जुनुले ठुलो क देखिन्। जुनु ठुलो क भित्र गइन्। भित्र उनले कबाट जब क भित्र गइन् भने भित्र उनले कबाट नाम सुरु हुने धेरै कुराहरू देखिन्। कलम, कमल, कछुवा, कलश, कराई। जुनुलाई धेरै रमाइलो लाग्दै थियो। यत्तिकैमा बाबाले उठ जुनु, स्कुल जान ढिलो भयो भन्नुभयो। जुनुले आँखा खोलिन्, त्यहाँ ठुलो क थिएन। स्कुल पुगेपछि पनि जुनु सपनाको कलाई सम्झेर बसिरहिन्। केही बेरपछि जुनुको मिस आउनुभयो। मिसको हातमा रङ्गी चङ्गी फोटा जस्तै कार्डहरू थिए। मिसले सबैलाई कार्ड हेर्न दिनुभयो। जुनुले पनि कागजको कार्ड हेरिन्। उनलाई अचम्म लाग्यो, कार्डमा त्यही सपनाको ठुलो क थियो। मिसले सबैलाई ठुलो क लेखेको कार्ड देखाउनु भयो र भन्नुभयो, यो तिमीहरूले हिजो पढेको क हो कि होइन?
आभार, आभार।
सबैले हो मिस भने। मिसले भन्नुभयो, कबाट कलम मात्र होइन, अरू कलम मात्रै होइन, अरू पनि धेरै शब्दहरू आउँछन्, जस्तै कलश, कमल, कपडा, कराई। कति खुसी छ जुनु, होइन? जुनु र जुनुका साथीहरू सबै खुसी हुँदै नाच्दै पढ्दै थिए। यत्तिकैमा छुट्टीको घन्टी बज्यो। आज जुनुलाई धेरै रमाइलो लाग्यो। भोलि मिसले के सिकाउनुहुन्छ होला भन्ने मनमा सोच्दै बाबासँग रमाउँदै घरतिर लागे।
अब भने हामी किताब क्याफेमा छौँ। यो किताब क्याफेमा हामी धेरै किताबहरू पनि देखिराखेका छौँ। किताब क्याफेको बारेमा अलिकति कुरा भनिदिनको लागि चाहिँ म विभोर दाईलाई अनुरोध गर्छु है। अन्तिममा मैले त्यो क्याफे लाइब्रेरीको कन्सेप्ट सम्झिराखेको छु कि पहिला एकचोटि आफूले पनि मैले एउटा अफिसमा रहँदाखेरि एकदम मलाई खुसी लाग्यो, किनभने पढ्दै चिया कफी खाने होइन।
हजुर,
यसमा अब हामी आज कथा भन्न बेला भयो, त्यस्तै काउन्सिलिङहरू कति योजनाहरू होला नि त होइन। क्याफेको बारेमा केही कुरा भनिदिनुहुन्छ कि विभोर दाई अलिकति?
हस्, धेरै धन्यवाद। आज एकदम खुसीको दिन क्याफेमा हामीले मिट the author, सर्जकसँग नै भेटौँ र प्रत्यक्ष भलाकुसारी गरौँ भन्ने एउटा श्रृङ्खला सुरु गरेका छौँ। यो श्रृङ्खलाको पहिलो सर्जकको रूपमा हामीले कार्तिकेय घिमिरे, एकदम प्रसिद्ध बाल साहित्यकार, उहाँलाई बोलाएका थियौँ। उहाँ एकदम आइदिनु भयो, एकदम राम्रा कथाहरू भनिदिनु भयो, हामी खुसी छौँ।
त्यस्तै गरी म्याम आउनुभयो धानलाई नेपालगञ्जदेखि र आफ्नो राम्रो कथा भनिदिनु भयो। त्यसबाट हामी एकदम एकदम डबल फाइदा भयो हामीलाई झन् आज होइन, डबल खुसीमा छौँ हामी, डबल ह्याप्पिनेस छ। किताब क्याफे वसुन्धरा चोकमा छ। यो एउटा क्याफे नै हो र उद्घोषिकाज्यूले भन्नुभयो जस्तै यस हामीले यहाँ नाममै किताब र क्याफे भनेर राखेका छौँ। किताब पढ्दै होइन, बौद्धिक भलाकुसारी गर्दै र साथमा चाहिँ खानेकुरा, ड्रिङ्क, मतलब कफी, नन अल्कोहोलिक ड्रिङ्क्स, जसमा कफी, चिया, अरू पेय पदार्थ र फास्ट फुडहरू, खानाहरू पर्छ। हो, यो हामीसँग लाइब्रेरी पनि छ, यहाँ राम्रा किताबहरू, पुस्तकहरू पनि छन्। यहाँ बसेर चाहिँ पढिरहनु भएको छ, छलफल गर्न आउनुहुन्छ र यस्तै बौद्धिक भलाकुसारी गर्न आउनुहुन्छ, जुन हामीलाई हाम्रो उद्देश्य त्यही हो र त्यो अनुसारको अगाडि बढिरहेकोमा हामी एकदम हर्षित पनि छौँ। आजको कार्यक्रम यसरी सफल बनाइदिनु भयो, त्यसको लागि चाहिँ म फेरि पनि सर्जक द्वयलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो आमन्त्रण स्वीकार गरेर आउनुभयो र त्यो स्वीकारको लागि पनि धेरै धन्यवाद। र अन्तिममा यहाँलाई नै बिट बाँड्न
यो किताब क्याफेलाई तर्फबाट
किताब क्याफेलाई विमल दाईलाई मै दिउँ सर। ए हस् दाइ, है आज मलाई एकदम राम्रो लाग्यो लाइब्रेरीमा।
हस्, thank you very much. यहाँ धेरैतिरबाट यहाँ प्रत्यक्ष जतिजना हुनुहुन्छ बाहेक पनि फेसबुकबाट हामीलाई हेरिरहनु भएको छ। किताब क्याफेमा अघि जुन राम्रा किताब कथाहरू तपाईँले सुन्नुभयो, ती कथाका किताबहरू, बालकथाका किताबहरू अङ्ग्रेजी, नेपाली विभिन्न भाषामा छन्। यो हामीलाई सर्जकबाट प्राप्त भएको छ। अब तपाईँहरू आउँदाखेरि यी पुस्तकहरू पनि जुन अहिले कति राम्रो मानेर सुनियो, ती पुस्तकहरू पनि यहाँ पढ्न पाइन्छ।
किताब क्याफेमा पनि पाइन्छ।
यसको लागि धेरै धेरै धन्यवाद। केही भन्नुहोस्।
अब सबैजनालाई धन्यवाद। आज कथा सुनाउने अवसर प्राप्त भयो, त्यसको लागि किताब क्याफेलाई पनि धन्यवाद, ललिता म्यामलाई पनि धेरै धन्यवाद, आसपालाई पनि धेरै धेरै धन्यवाद, सबैलाई धेरै धन्यवाद। Thank you.
Exit.
Thank you very much. One.